हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको निम्ति सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 7 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै लाभदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व तपाईहरुलाई मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन पनि हृदयदेखि नै हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, अब लागौं आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, कुनै सूचक संस्थाको नियमनकारी निकायको सम्बन्धमा प्रचलित कानूनमा कुनै व्यवस्था रहेनछ भने त्यस्तो सूचक संस्थाको नियमनकारी निकायको रूपमा कार्य गर्न नेपाल सरकारले कुन निकायको परामर्शमा कुनै संस्थालाई तोक्न सक्नेछ? कुनै सूचक संस्थाको नियमनकारी निकायको सम्बन्धमा प्रचलित कानूनमा कुनै व्यवस्था रहेनछ भने त्यस्तो सूचक संस्थाको नियमनकारी निकायको रूपमा कार्य गर्न नेपाल सरकारले कुन निकायको परामर्शमा कुनै संस्थालाई तोक्न सक्नेछ? र यसको सही जवाफ हो राष्ट्रिय समन्वय समिति, राष्ट्रिय समन्वय। र यसको सही जवाफ हो राष्ट्रिय समन्वय समिति, राष्ट्रिय समन्वय समिति। त्यस्तै गरी दोस्रो प्रश्न, कुनै सूचक संस्थाको नियमनकारी निकायको सम्बन्धमा प्रचलित कानूनमा कुनै व्यवस्था रहेनछ भने त्यस्तो सूचक संस्थाको नियमनकारी निकायको रूपमा कार्य गर्न नेपाल सरकारले केमा सूचना प्रकाशन गरी कुनै निकाय वा नियमनकारी निकायको रूपमा रहेको कुनै संस्थालाई तोक्न सक्नेछ? कुनै सूचक संस्थाको नियमनकारी निकायको सम्बन्धमा प्रचलित कानूनमा कुनै व्यवस्था रहेनछ भने त्यस्तो सूचक संस्थाको नियमनकारी निकायको रूपमा कार्य गर्न नेपाल सरकारले केमा सूचना प्रकाशन गरी कुनै निकाय वा नियमनकारी निकायको रूपमा रहेको कुनै संस्थालाई तोक्न सक्नेछ? र यसको सही जवाफ हो नेपाल राजपत्रमा, नेपाल राजपत्रमा। त्यस्तै गरी तेस्रो प्रश्न, सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेद र दफामा उल्लेखित छ? सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेद र दफामा उल्लेखित छ? र यसको सही जवाफ हो परिच्छेद 3 क र दफा 7(9), परिच्छेद 3 क र दफा 7(9। त्यस्तै गरी चौथो प्रश्न, नियमनकारी निकायको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेद र दफामा उल्लेखित छ? नियमनकारी निकायको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेद र दफामा उल्लेखित छ? र यसको सही जवाफ हो परिच्छेद 3 क र दफा 7 प, परिच्छेद 3 क र दफा 7 प। त्यस्तै गरी पाँचौं प्रश्न, नियमनकारी निकायको काम कर्तव्य र अधिकार देहायका मध्ये कुन कुन हुन्? नियमनकारी निकायको काम कर्तव्य र अधिकार देहायका मध्ये कुन कुन हुन्? अप्सन ए, सूचक संस्थाको जोखिमको पहिचान, मूल्याङ्कन तथा अनुगमन गर्ने। अप्सन बी, सूचक संस्थाको जोखिम व्यवस्थापनको उपाय अवलम्बन गर्ने र अप्सन सी, ऐन अन्तर्गत बनेको नियम वा जारी गरिएको निर्देशिका वा दिएको निर्देशनको पालना गर्ने गराउने र अप्सन डी, माथिका सबै। अप्सन ए, सूचक संस्थाको जोखिमको पहिचान, मूल्याङ्कन तथा अनुगमन गर्ने। अप्सन बी, सूचक संस्थाको जोखिम व्यवस्थापनको उपाय अवलम्बन गर्ने। अप्सन सी, ऐन अन्तर्गत बनेको नियम वा जारी गरिएको निर्देशिका वा दिएको निर्देशनको पालना गर्ने गराउने र अप्सन डी, माथिका सबै। र यसको सही जवाफ हो अप्सन डी, माथिका सबै, अप्सन डी, माथिका सबै। त्यस्तै गरी छैटौं प्रश्न, सूचक संस्थाले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन पेश नगरेको देखिएमा सोको जानकारी नियमन निकायले कुन निकायलाई दिइनेछ? सूचक संस्थाले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन पेश नगरेको देखिएमा सोको जानकारी नियमनकारी निकायले कुन निकायलाई दिनेछ? सूचक संस्थाले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन पेश नगरेको देखिएमा सोको जानकारी नियमनकारी निकायले कुन निकायलाई दिनेछ? र यसको सही जवाफ हो वित्तीय जानकारी इकाइलाई, वित्तीय जानकारी इकाइलाई। त्यस्तै गरी सातौं प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा निवारण गर्न सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप निवारण गर्न र सोसँग सम्बन्धित अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कार्य गर्न वा गराउन कुन निकायले आवश्यकता अनुसार सूचक संस्थालाई आदेश वा निर्देशन जारी गर्न वा मापदण्ड बनाई लागू गराउन सक्नेछ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप निवारण गर्न र सोसँग सम्बन्धित अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कार्य गर्न वा गराउन कुन निकायले आवश्यकता अनुसार सूचक संस्थालाई आदेश वा निर्देशन जारी गर्न वा मापदण्ड बनाई लागू गराउन सक्नेछ? र यसको सही जवाफ हो नियमनकारी निकाय, नियमनकारी निकाय। त्यस्तै गरी आठौं प्रश्न, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 वा सो ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका वा दिएको आदेश वा निर्देशनको उल्लङ्घन गरेमा सोको गम्भीर्यताका आधारमा क्यासिनो व्यवसायी तथा वित्तीय संस्थालाई कति रकम नियमनकारी निकायले जरिवाना गर्न सक्नेछ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 वा सो ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका वा दिएको आदेश वा निर्देशनको उल्लङ्घन गरेमा सोको गम्भीर्यताका आधारमा क्यासिनो व्यवसायी तथा वित्तीय संस्थालाई कति रकम नियमनकारी निकायले जरिवाना गर्न सक्नेछ? र यसको सही जवाफ हो रु 10 लाखदेखि 5 करोड रुपियाँसम्म, 10 लाखदेखि 5 करोड रुपियाँसम्म, 10 लाखदेखि 5 करोड रुपियाँसम्म। त्यस्तै गरी नवौं प्रश्न, सूचक संस्थालाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा तालिमको व्यवस्था कुन निकायले गर्ने वा गराउनेछ? सूचक संस्थालाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा तालिमको व्यवस्था कुन निकायले गर्ने वा गराउनेछ? र यसको सही जवाफ हो नियमनकारी निकाय, नियमनकारी निकाय। त्यस्तै गरी दशौं प्रश्न, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 वा सो ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका वा दिएको आदेश वा निर्देशनको उल्लङ्घन गरेमा सोको गम्भीर्यताका आधारमा क्यासिनो व्यवसायी तथा वित्तीय संस्था बाहेकका अन्य सूचक संस्थालाई कति रकम नियमनकारी निकायले जरिवाना गर्न सक्नेछ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 वा सो ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका वा दिएको आदेश वा निर्देशनको उल्लङ्घन गरेमा सोको गम्भीर्यताका आधारमा क्यासिनो व्यवसायी तथा वित्तीय संस्था बाहेकका अन्य सूचक संस्थालाई कति रकम नियमनकारी निकायले जरिवाना गर्न सक्नेछ? र यसको सही जवाफ हो 1 लाखदेखि 1 करोड रुपियाँसम्म, 1 लाखदेखि 1 करोड रुपियाँसम्म। त्यस्तै गरी 11औं प्रश्न, सूचक संस्थाले गर्ने कुनै व्यवसाय वा पेसा दर्ता गर्दा वा व्यवसायको लागि अनुमति पत्र वा इजाजत पत्र दिँदा पेसा वा व्यवसाय सञ्चालन गर्ने व्यक्तिले यस ऐन बमोजिमको काम कारबाही तथा दायित्व पूरा गर्नुपर्ने शर्त तोक्ने कार्य कुन निकायले गर्दछ? सूचक संस्थाले गर्ने कुनै व्यवसाय वा पेसा दर्ता गर्दा वा व्यवसायको लागि अनुमति पत्र वा इजाजत पत्र दिँदा पेसा वा व्यवसाय सञ्चालन गर्ने व्यक्तिले यस ऐन बमोजिमको काम कारबाही तथा दायित्व पूरा गर्नुपर्ने शर्त तोक्ने कार्य कुन निकायले गर्दछ? र यसको सही जवाफ हो नियमनकारी निकाय, नियमनकारी निकाय। त्यस्तै गरी 12औं प्रश्न, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 वा सो ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका वा आदेश वा निर्देशन वा जारी गरेको मापदण्ड पालना नगर्ने सूचक संस्थालाई नियमनकारी निकायले देहायका मध्ये कुन कुन कारबाही तथा सजाय गर्न सक्नेछ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 वा सो ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका वा आदेश वा निर्देशन वा जारी गरेको मापदण्ड पालना नगर्ने सूचक संस्थालाई नियमनकारी निकायले देहायका मध्ये कुन कुन कारबाही तथा सजाय गर्न सक्नेछ? अप्सन ए लिखित रूपमा सचेत गराउने, अप्सन बी कारोबार पेसा वा व्यवसाय गर्न आंशिक वा पूर्ण रूपमा रोक लगाउने, अप्सन सी अनुमति पत्र, इजाजत पत्र वा दर्ता निलम्बन गर्ने, अप्सन डी माथिका सबै। अप्सन ए लिखित रूपमा सचेत गराउने, अप्सन बी कारोबार पेसा वा व्यवसाय गर्न आंशिक वा पूर्ण रूपमा रोक लगाउने, अप्सन सी अनुमति पत्र, इजाजत पत्र वा दर्ता निलम्बन गर्ने, अप्सन डी माथिका सबै। र यसको सही जवाफ हो अप्सन डी माथिका सबै, अप्सन डी माथिका सबै। त्यस्तै गरी 13औं प्रश्न, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 वा सो ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका वा आदेश वा निर्देशन वा जारी गरेको मापदण्ड पालना नगर्ने सूचक संस्थालाई नियमनकारी निकायले देहायका मध्ये कुन कुन कारबाही तथा सजाय गर्न सक्नेछ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 वा सो ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका वा आदेश वा निर्देशन वा जारी गरेको मापदण्ड पालना नगर्ने सूचक संस्थालाई नियमनकारी निकायले देहायका मध्ये कुन कुन कारबाही तथा सजाय गर्न सक्नेछ?
अप्सन ए, उल्लङ्घनको गम्भीर्यताका आधारमा क्यासिनो व्यवसायी तथा वित्तीय संस्थालाई 10 लाखदेखि 5 करोड रुपियाँसम्म र अन्य सूचक संस्थालाई 1 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना गर्ने। अप्सन बी, अनुमति पत्र, इजाजत पत्र वा दर्ता निलम्बन गर्ने। अप्सन सी, अनुमति पत्र, इजाजत पत्र वा दर्ता पत्र वा दर्ता खारेज गर्ने र अप्सन डी, माथिका सबै। अप्सन ए, उल्लङ्घनको गम्भीर्यताका आधारमा क्यासिनो व्यवसायी तथा वित्तीय संस्थालाई 10 लाखदेखि 5 करोड रुपियाँसम्म र अन्य सूचक संस्थालाई 1 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना गर्ने। अप्सन बी, अनुमति पत्र, इजाजत पत्र वा दर्ता निलम्बन गर्ने। अप्सन सी, अनुमति पत्र, इजाजत पत्र वा दर्ता खारेज गर्ने र अप्सन डी, माथिका सबै। र यसको सही जवाफ हो अप्सन डी, माथिका सबै। अप्सन डी, माथिका सबै। त्यस्तै गरी 14औं प्रश्न, नियमनकारी निकायले सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था बमोजिम गरेको कारबाही वा सजायमा चित्त नबुझ्ने सूचक संस्थाले कति अवधिभित्र पुनरावेदन दिन सक्नेछ? नियमनकारी निकायले सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था बमोजिम गरेको कारबाही वा सजायमा चित्त नबुझ्ने सूचक संस्थाले कति अवधिभित्र पुनरावेदन दिन सक्नेछ? र यसको सही जवाफ हो 35 दिनभित्र, 35 दिनभित्र। त्यस्तै गरी 15औं प्रश्न, नियमनकारी निकायले सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था बमोजिम गरेको कारबाही वा सजायमा चित्त नबुझ्ने सूचक संस्थाले कुन निकायमा पुनरावेदन दिन सक्नेछ? नियमनकारी निकायले सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था बमोजिम गरेको कारबाही वा सजायमा चित्त नबुझ्ने सूचक संस्थाले कुन निकायमा पुनरावेदन दिन सक्नेछ? र यसको सही जवाफ हो उच्च अदालत, उच्च अदालत।